हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले क्लास 10 को कोअर्डिनेट ज्योमेट्री, अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले इक्जाममा आउन सक्ने सर्ट टाइपको क्वेसन, त्यो पनि एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन सल्भ गर्दैछौँ है त। सो योभन्दा अगाडिको भिडियोमा हामीले बुक अनुसार चाहिँ मसँग वेदान्तको यो छ न्यू बुक, जहाँ चाहिँ हामीले क्वेसन नम्बर 5सम्म सल्भ गऱ्यौँ चाहिँ, जहाँ चाहिँ हामीले के कुरा गरेका थियौँ भने कुनै पनि दुईवटा स्ट्रेट लाइनको इक्वेसन्सहरू दिएको बेलामा हामी के कुरामा क्लियर हुनुपर्छ भने हामी यदि यहाँनिर angle between the two straight line, अर्को पेयर अफ स्ट्रेट लाइन भन्ने अर्को एक्सर्साइज छ, यो भित्र हामी छौँ र यदि कुनै इक्वेसन मात्रै दिन्छ भने त्यो एउटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ भनेर हामीले बुझ्नुपर्छ। भनेको अर्को सेन्समा भन्ने हो भने एउटा इक्वेसन नै एउटा स्ट्रेट लाइन हो भनेर हामीले बुझ्नुपर्छ। इक्वेसन देख्ने बित्तिकै हामीले स्ट्रेट लाइन हो भनेर भन्नुपर्छ अथवा बुझ्नुपर्छ। योभन्दा अगाडिको भिडियोजहरूमा अथवा योभन्दा अगाडिको क्वेसन्सहरूमा हामीले के सल्भ गर्यौँ भने दुईवटा इक्वेसन भनेको दुईवटा स्ट्रेट लाइन दिन्थ्यो र दुईवटा लाइनहरू चाहिँ एक आपसमा इन्टरसेक्ट हुँदाखेरि अथवा दुईवटा लाइनले बनाउन सक्ने एङ्गल्सहरू जस्तो यो एङ्गल्सहरू एक्युट एङ्गल र अब्ट्युस एङ्गलको भ्यालु चाहिँ हामीले चाहिँ के गरेका थियौँ त फाइन्ड आउट गरेका थियौँ योभन्दा अगाडिको भिडियोमा by using the formula which is tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2 भनेर युज गरेका थियौँ। क्लियर हुने है, हामीले योभन्दा अगाडि angle between the two straight line निकालेका थियौँ, मजाले निकाल्न सक्दा रहेछौँ। अर्को कुरा के क्लियर हुने भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन हुने हो भने त्यसको स्लोप हामीले निकाल्न सक्छौँ, अथवा अझै के पनि बुझौँ भने एउटा स्ट्रेट लाइन हुने हो भने त्यसको स्लोप हुन्छ, हुन्छ र हुन्छ। र यहाँनिर जनरली हामीसँग दुईवटा इक्वेसन दिएको हुन्छ अथवा दुईवटा स्ट्रेट लाइन दिएको हुन्छ, जसको स्लोपहरू चाहिँ के हुन्छ त अथवा कसरी रिप्रेजेन्ट गर्छौँ भने एम वान र एम टूले रिप्रेजेन्ट गर्छौँ। यो एक्सर्साइजमा गरिने कुरा मैले यहाँनिर भन्दैछु है त। सो अब चाहिँ हामीले angle between two straight line निकालिसकेपछि अबको हाम्रो कन्डिसन्सहरू अथवा क्वेसन्सहरू जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो क्वेसनहरू कस्तो हुन्छ हामी स्क्रिनमा हेरौँ है। स्क्रिनमा हेरौँ, यो सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट हुने क्वेसन हो, जहाँ चाहिँ कस्तो दिन्छ भने दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसन्स दिन्छ अथवा इक्वेसन दिनु भनेको यहाँ स्लोप दिनु हो। यो केसमा चाहिँ, यो क्वेसनको केसमा चाहिँ यहाँनिर कुनै पनि दुईवटा स्ट्रेट लाइनको स्लोप दिन्छ अथवा दुईवटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ। त्यो इक्वेसनहरू अथवा त्यो स्ट्रेट लाइनहरूले, त्यो इक्वेसन भन्नुको अर्थ त्यो स्ट्रेट लाइनहरू प्यारलल छ एक आपसमा अथवा एक आपसमा पर्पेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने चाहिँ हाम्रो टास्क हुन्छ। हामीलाई थाहा छ दुईवटा स्ट्रेट लाइनहरू कति बेला प्यारलल हुन्छ, कति बेला पर्पेन्डिकुलर हुन्छ। कति बेला प्यारलल हुन्छ दुईवटा स्ट्रेट लाइनहरू? जब तिनीहरूको स्लोप के हुन्छ, इक्वेल हुन्छ। कति बेला पर्पेन्डिकुलर हुन्छ कुनै पनि स्ट्रेट लाइनहरू? यदि तिनीहरूको दुईवटा स्ट्रेट लाइन एक आपसमा पर्पेन्डिकुलर छ कि छैन भनेर थाहा पाउनको लागि यदि तिनीहरूको स्लोप एम वान र एम टूलाई मल्टिप्लाई गरियो भने तिनीहरूको भ्यालु -1 आउँछ भने त्यो स्ट्रेट लाइनहरूलाई हामीले एक आपसमा अथवा perpendicular to each other or with each other भनेर हामीले भन्न पाउँछौँ। यो कुरा हामीले बुझ्ने हो। र यहाँ इक्वेसन दियो भने हामीले स्लोप निकाल्ने र स्लोपलाई हामीले एक्जामाइन गर्ने, अब्जर्भ गर्ने स्लोपलाई। If the slope are equal one then the straight lines are said to be in parallel or तिनीहरूको मल्टिप्लाई इक्वल, सरी मल्टिप्लाई चाहिँ -1सँग इक्वल आयो भने तिनीहरू चाहिँ पर्पेन्डिकुलरमा छ भन्ने। सो धेरै कुरा मैले गरिहालेँ, सायद धेरै मिनट भइसक्यो मैले कुरा गरेको। अब हामी ढिला नगरिकन यहाँनिर एक्सर्साइजमा जान्छौँ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ए, एउटा क्वेसन चाहिँ लेखौँ है म यहाँ, कस्तो आउँछ क्वेसन भनेर। यहाँ उसमा बोर्डमा त छ नै छ question. The pair of straight lines भनेको दुईवटा लाइन्सहरू भनेको यहाँनिर kx plus 3y minus 8 is equal to 0 and अब ल्याङ्ग्वेज हाम्रो एकदम चाहिन्छ है, ल्याङ्ग्वेज चाहिँ चाहिन्छ फेरि, plus 11 is equal to 0 are parallel.
अब यहाँनिर क्वेसन हेरौँ है। अब क्वेसनले कसरी भनेर भनेको छ यहाँ हेरौँ त। क्वेसनले के भनेको छ भने find the value of k, find the value of k। यो सबै क्वेसनको लागि हो, एबिसिडिई को जति पनि छ। कति बेला find the equation of value a, find the value of k भनेर भन्ने भने क्वेसनले के भन्यो भने the pair of straight lines this and this are parallel. यो एउटा स्ट्रेट लाइन हो, एउटा इक्वेसन भनेपछि एउटा स्ट्रेट लाइन थाहा पाउने भनिसकेँ मैले। यो एउटा स्ट्रेट लाइन हो, यो अर्को स्ट्रेट लाइन हो। दुईवटा स्ट्रेट लाइनहरू प्यारलल भएको बेलामा कुन यो के को भ्यालु निकाल भन्छ। यो के चाहिँ कुनै न कुनै ठाउँमा छ यो दुईटा इक्वेसनमा, जुन चाहिँ यहाँनिर देखिरहेको छौँ। यसलाई सल्भ गर्ने कसरी भने सिम्पली यहाँ given here the given equation of straight lines are लेख्ने, यहाँ कतिवटा इक्वेसन छ त्यो लेख्ने पहिला। Kx plus 3y minus 8 equal to 0, यसलाई इक्वेसन 1 मान्ने है। अनि त्यसपछि 3x minus 2y plus 11 is equal to 0 equation 2 मान्ने र दुईटाको स्लोप निकाल्ने। प्यारलल छ भने स्लोपहरू इक्वल हुन्छ, त्यसकै बेसिसमा हाम्रो रिजल्ट आउँछ। Slope of line I, त्यसलाई m1 मान्ने। हामीलाई फर्मुला के थाहा छ भने माइनस एक्स सिओइएफएफ, यहाँ सिओइएफएफ मात्रै लेख्दा पनि हुन्छ, कोफिसियन्ट एक्स कोफिसियन्ट बाई, अब म चाहिँ यति मात्रै लेख्छु है, डट लेखिदिएँ यति गरेर। अनि यहाँ माइनस एक्स भनेको चाहिँ कति हो त भने, अथवा माइनस एक्स कोफिसियन्ट भनेको एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि के छ त्यो हुने भयो। कसको लागि हामीले हेरिरहेको छौँ? इक्वेसन 1 को लागि। अनि why coefficient वाइको अगाडि प्लस 3 छ, 3, देयरफोर यो के आयो त m1 को भ्यालु आयो। अब यहाँनिर अर्को चाहिँ छ के त भने स्लोप अफ लाइन II, अब त्यसलाई हामीले के मान्ने? m2 मान्ने। फेरि यसको पनि फर्मुला के हो? Minus x COEFF, minus x coefficient by y coefficient. अब फेरि यहाँनिर एक्स माइनस why minus भनेको होइन नि, फेरि बुझ्ने है त्यो कुरा। अब माइनस एक्स कोफिसियन्ट भनेको माइनस, अनि यो माइनस त फर्मुलाको भइहाल्यो, एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि 3 छ, why coefficient भनेको वाइको अगाडि के छ? माइनस 2 छ। यो माइनस माइनस क्यान्सल आउट भयो, therefore m2 is equal to के भयो त? 3/2 आयो। यो लाइन र यो लाइन र यो लाइन के छ? प्यारलल छ भने यिनीहरूको स्लोप के हुन्छ? इक्वल हुन्छ। यहाँ स्लोपमा के छ, यहाँ स्लोपमा के छैन? के छैन। That means यो स्लोपहरूको कन्डिसन्सबाट हामीले एन्सर पाउने हो। अब यहाँनिर by using the condition for parallel लेख्दा पनि हुन्छ, अथवा यस्तो लेख्यौँ हामी, since the lines I and II are parallel, के लेख्न पाइयो त भने m1 is equal to m2 लेख्न पाइयो। m1 भने कति छ त अब भने माइनस के बाई 3 छ, अनि m2 भने के छ त 3/2 छ। यहाँ हेरौँ है, यहाँ हेरौँ त m1 भनेको के बाई 3 छ, अनि चाहिँ m2 भनेको के छ त के 3/2 छ। अब यसको सल्भ गरौँ त, यसको सल्भ गर्दाखेरि के आयो त भने minus k is equal to 3 into 3/2 और minus k is equal to यहाँ के हुने भयो त 3 3 जा 9/2, ओके 9/2 हुने भयो। Therefore k is equal to, अब माइनस मल्टिप्लाईमा चाहिँ यता जाँदा डिभाइडमा जाने भयो, अथवा डिभाइडमा गयो पनि जता गए पनि यो यता जाँदाखेरि चाहिँ हाम्रो माइनस नै हुन्छ। यो कस्तो हो भने नि 1 यो जस्तो अब यो माइनस के पोजिटिभ बनाउनु छ भने माइनस के छ, उता चाहिँ 9/2 छ, केलाई पोजिटिभ बनाउनु पऱ्यो भने दुइटैतिर माइनसले मल्टिप्लाई गरिदिने। अब यो माइनस माइनस प्लस भयो के भयो, अथवा माइनस यतातिर चाहिँ plus into minus minus 9/2 भयो। अथवा यसलाई कसरी पनि भन्नु बुझ्न सकिन्छ भने माइनस के छ भने यो भन्नु खोजेको माइनस 1 इन्टु के हो, अनि 9/2, अनि के is equal to positive बनाउँछ के 9 बाई अनि माइनस 1 इन्टु 2, यो भनेको सिम्पली के नै हो त k by k is equal to minus 9/2 नै हो, जसरी बुझ्दा पनि हुन्छ। अब सिम्पली हामीले यसरी बुझ्न सक्यौँ के चाहिँ अब मल्टिप्लाई, यो मल्टिप्लाईमा छ, उता जाँदा डिभाइडमा जान्छ। अब पुरै के गएको भए त प्लस के हुन्थ्यो, यता आएर त्यो आफ्नो ठाउँमा छ, पुरै गएको छैन, के यहीँ छ भने माइनस मात्रै जाँदाखेरि उता जाँदा पनि माइनस नै हुन्छ। Therefore the required value of k is minus 2 by sorry minus 9/2 चाहिँ हाम्रो यो एन्सर आयो। यसरी हामीले सजिलै सल्भ गर्न सक्यौँ। अब हामी अर्को क्वेसनमा जान्छौँ है। यहाँनिर चाहिँ 6b को क्वेसन छ। यो 6b को क्वेसन पनि उस्तै छ। यहाँ हेरौँ त, यो 6 को त अब फाइन्ड the value of के त छँदैछ, the pair of straight lines this and this are parallel भनेर भनेको छ। अनि हामीले गर्नुपर्ने चाहिँ के छ, के को भ्यालु निकाल्नुपर्ने छ। यसमा पनि सिम्पली अब त्यही कुरा लेख्ने हो। Here the given equation of straight line, the given equations of straight lines, सायद यसलाई मैले फास्ट फरवर्ड गर्दा हुन्छ है। यसमा चाहिँ आर अनि यहाँ अर्को इक्वेसन छ। अब स्लोप निकाल्ने, slope of line I is equal to I m1 is equal to minus x coefficient by y coefficient, अनि माइनस एक्स कोफिसियन्ट भनेको यहाँ के एक्सको अगाडि 2 छ, वाई कोफिसियन्ट भनेको वाईको अगाडि 5 छ, देयरफोर m1। अनि एक्स कोफिसियन्ट भनेको के छ त, के छ यहाँ, वाई कोफिसियन्ट भनेको वाईको अगाडि केही छैन भने यो के हुन्छ, 1 हुन्छ, therefore m2 is equal to minus k, simply यो भयो। सो अब यो इक्वेसन र यो इक्वेसन प्यारलल छ भने स्लोपहरू के हुन्छ, इक्वल हुन्छ। Since the lines I and II are parallel, अब यहाँ के हुने भयो त, m1 is equal to m2 लेख्न पाउने भयो। m1 भनेको कति छ त भने -2 by 5 छ, अनि यतापट्टि चाहिँ माइनस के छ, minus minus cancel out, therefore k is equal to 2 by 5। Therefore the required value of k is 2 by 5। यसरी हामीले चाहिँ सजिलै के गर्न सक्यौँ त, एन्सर निकाल्न सक्यौँ। सो बी नम्बर भयो। अब यहाँनिर चाहिँ अरू क्वेसनहरूको कुरा गरौँ। जस्तो यहाँनिर के छ भने सी नम्बरको क्वेसन हेरौँ त। के म सी नम्बर पनि गर्नुपर्ने भयो, सी नम्बर पनि गरिदिन्छु किनभने पर्पेन्डिकुलरको फर्मेटमा छ। डी नम्बर म गर्दैन, यहाँ क्वेसन देखिरहेको छौँ होला। अनि ई र एफ मध्ये एउटा क्वेसन सल्भ गरिदिन्छु है, सी नम्बर पनि सल्भ गर्नुपर्ने भयो। अब यो क्वेसन नम्बर 6 सीमा चाहिँ के छ भने जस्तो ए र बीमा चाहिँ हाम्रो दुईवटा स्ट्रेट लाइनहरू प्यारलल भएको केसमा थियो भने यहाँनिर दुईवटा स्ट्रेट लाइनहरू चाहिँ के छ, पर्पेन्डिकुलर टु इच अदर छ भने यति बेला हामीले के को भ्यालु निकाल्नु छ है त। सो here अब त्यही कुरा लेख्ने कुरा त्यही हो। Here the given equation of straight lines are, अब दिएको इक्वेसनहरू लेख्ने फटाफट, अनि लास्टमा पर्पेन्डिकुलरको के गर्ने, केस युज गर्ने। अघिसम्म चाहिँ यहाँनिर इक्वल टु 0 आउँथ्यो, अगाडि यो 9 चाहिँ अगाडि -9 भएर आउँथ्यो अघिसम्मको केसमा, तर यहाँ केही पनि फरक पर्दैन, इक्वल टु जेसुकै आओस् अगाडि चाहिँ के हुनु पऱ्यो, एक्स कम्पोनेन्ट र why component हुनु पऱ्यो, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अनि kx plus √3 y plus 3 is equal to 0। अब यहाँ हेरौँ, यो यहाँनिर चाहिँ यहाँ इक्वल टु ए जसरी इक्वल टु 0 आयो यहाँ पनि त्यसरी आउनुपर्छ भन्ने छैन। एक्स र वाइले हाम्रो एक्स कोफिसियन्ट र वाइ कोफिसियन्टले हाम्रो स्लोप दिने हुँदाखेरि चाहिँ अरू कन्सट्यान्ट टर्महरू they are called the constant term, त्यसले कुनै पनि अर्थ राख्दैन यसमा चाहिँ है। अब यहाँनिर slope of line I, यसलाई m1 मानौँ, अनि यो के हो त एक्स, अब त्यही कुरा रिपिट भएको है अहिलेको जस्तो, x coefficient by y coefficient. So minus x coefficient यहाँ कति छ, √3 छ, अनि why coefficient कति छ, 2 छ। यो नै m1 को भ्यालु हो। अनि slope of line second m2, अब यसमा नि minus x coefficient by y coefficient भयो, अनि माइनस एक्स कोफिसियन्ट भनेको यहाँ के छ, के छ एक्सको अगाडि, why coefficient भनेको के छ, √3 छ। यही नै भ्यालु के हो त, m2 को भ्यालु हो। अब यहाँनिर यो के को भ्यालु निकाल्नु पर्ने छ र यो दुईवटा स्ट्रेट लाइनहरू पर्पेन्डिकुलर टु इच अदर छ भने यिनीहरूको स्लोपको मल्टिप्लिकेसन के हुन्छ त, -1 हुन्छ। Since lines I and II are पर्पेन्डिकुलर, यसलाई यो साइन है, perpendicular to each other, perpendicular to each other। यो के हुन्छ त भने m1 times m2 is equal to -1। हामीले यहाँ भनिसकेका छौँ, पहिले पनि निकालिसकेका छौँ। एम वानको भ्यालु के छ? Minus root three by two into, अनि त्यसपछि एम टूको भ्यालु अब के हुन्छ त, माइनस के छ त भने minus k by root three is equal to -1। अब यो र यो क्यान्सल आउट भयो, माइनस इन्टु माइनस प्लस, अनि यहाँ के बाई के आयो त? टू आयो, is equal to -1। अनि यहाँनिर के को भ्यालु चाहिँ -1 into two, therefore के को भ्यालु चाहिँ के आयो त? -2। Therefore the required value of k is -2। अघि यहाँनिर यो इक्वेसन चाहिँ इन्कम्प्लिट थियो because of this के। अब यहाँ के को ठाउँमा -2 राखियो भने त्यो इक्वेसन पनि के हुन्छ त? कम्प्लिट हुन्छ है त। सो यो कुरा भइहाल्यो। अब क्वेसन नम्बर हाम्रो यहाँनिर छ, डी नम्बर छ। क्वेसन नम्बर डी पनि अब सेम छ। अब क्वेसन नम्बर यहाँनिर ई र एफ मध्ये चाहिँ म एउटा सल्भ गरिदिन्छु है त। ई र एफ पनि सेम छ, क्वेसनहरू हामीले देखिरहेको छौँ स्क्रिनमा, सेम नै हो क्वेसन्सहरू, but still I am going to solve one questions out of this two questions, जहाँ चाहिँ हामीले स्लोप निकाल्नको लागि त्यो दुईवटा पोइन्ट युज गर्नुपर्ने छ। हामीलाई थाहा छ टु पोइन्ट फर्ममा चाहिँ x one y one x two y two भएको बेलामा चाहिँ स्लोप निकाल्ने formula y two minus y one by x two minus x one भन्ने छ। त्यसलाई अब धेरै बोल्नुभन्दा पनि let me solve the question first. यसलाई म इरेज गर्छु है। अब यो क्वेसन नम्बर सिक्स ईको चाहिँ अघि डी नम्बरसम्म भएको क्वेसनभन्दा प्याटर्न अलिकति फरक छ, तर प्याटर्न फरक भए पनि क्वेसन उही हो र यसलाई कसरी बुझ्ने हो हाम्रो क्वेसनभरि भने हामी हेरिहालौँ है त, यसलाई बुझिहालौँ। यहाँनिर क्वेसनले के भन्यो भने the line passing through the points, यहाँनिर दुईवटा पोइन्ट छ, एउटा पोइन्ट छ -5, 7, अर्को पोइन्ट छ 1, -2। यो दुईवटा point, the line passing through the points this one and this one भनेको यो एउटा लाइन चाहिँ त्यो लाइन जतिसुकै लामो पनि हुन सक्ने भयो, त्यो मतलब भएन, तर एटलिस्ट यो दुईवटा पोइन्टबाट जान्छ, which is perpendicular to the line joining points भनेको चाहिँ पर्पेन्डिकुलर कोसँग छ त भने लाइन जोइनिङ पोइन्ट्स भनेको त्यस्तो लाइन जसले चाहिँ यो दुईवटा पोइन्टलाई टच गरेर बन्छ। लाइन जोइनिङ पोइन्ट्स भनेको यो पोइन्टहरू जोइन गर्दाखेरि बन्ने लाइनसँग पर्पेन्डिकुलर छ भनेर भनेको। यहाँनिर हेर्ने हो भने यहाँ जस्तो एबी एउटा लाइन छ अनि यहाँ सिडी अर्को लाइन छ। यहाँ के छ त भने एउटा एबी लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुन्छ, एबी लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुन्छ र यो दुईवटा पोइन्टबाट पास हुँदाखेरि जुन पोइन्टबाट पास हुनु भनेको दुईवटा पोइन्टको कोअर्डिनेट्सहरू हामीलाई थाहा हुन्छ। यो कोअर्डिनेट जियोमेट्रीमा दुईवटा पोइन्टबाट पास हुने स्ट्रेट लाइन भनेको यस्तो बन्ने भयो र यो लाइन चाहिँ अब कस्तो कुनसँग पर्पेन्डिकुलर रहेछ त भने लाइन जोइनिङ पोइन्ट्स भनेको यो पोइन्ट 1, -3 र 4, के जुन पोइन्टहरू छ त्यो पोइन्टहरू जोड्ने एउटा लाइन जुन छ त्यो चाहिँ त्योसँग चाहिँ पर्पेन्डिकुलर रहेछ भनेको यो लाइनले यो लाइनसँग 90 डिग्री बनाउँछ भनेर भनेको। त्यसो हो भने you have to find the value of k, जहाँनिर चाहिँ यो पोइन्ट्सको coordinates x component y component, यो पोइन्टको coordinates x component y component, यो पोइन्टको coordinates x component y component सबै नन छ, बट यो पोइन्टको कोअर्डिनेट्स 4, के एक्स कम्पोनेन्ट थाहा छ तर why component हामीलाई थाहा छैन, त्यो के को भ्यालु निकाल्नु भनेको। र यसमा अब हाम्रो इक्वेसन नै दिएको छैन भने डिरेक्टली एउटा लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुँदो रहेछ, एउटा लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुँदो रहेछ, अथवा एउटा पोइन्ट लाइन चाहिँ यो दुईवटा पोइन्टमा जोइन भएर बन्दो रहेछ भने यिनीहरूको स्लोप हामी डाइरेक्ट निकालिदिउँ है। अब डाइरेक्ट यसरी निकाल्यौँ, here the slope of line passing, हेरौँ है, पासिङ फ्रम the language त चाहियो, पासिङ फ्रम the points ले क्वेसनमा भनेको कुरा points -5, 7 and 1, -2। अब यो पोइन्टहरूबाट पास हुने लाइनको स्लोपलाई हामी एम वान मानौँ। M one is equal to formula के हो भने y two minus y one by x two minus x one. अब why two why one कसलाई मान्ने, x two y one, x two x one कसलाई मान्ने भन्ने कुरा।
दुईवटा पोइन्ट दिएको छ भने यसलाई जहिले पनि के भन्ने? X one y one, x two y two भन्ने। यसलाई x one y one, x two y two। यो अगाडि यो पछाडि हुन्थ्यो भने x one y one, x two y two भनेको अब पछाडिको point x one y two, x two y two चाहिँ यो भयो, एक्स वान why one चाहिँ यो भयो, x two y two, y two चाहिँ के रहेछ त यहाँ? माइनस टू रहेछ, माइनस अनि why one चाहिँ कति छ? सेभेन छ। अनि एक्स टू चाहिँ कति छ? वान छ। माइनस why one चाहिँ कति, सरी, एक्स वान चाहिँ कति छ? माइनस फाइभ छ। भनेको minus two minus seven minus nine। अनि त्यसपछि तल चाहिँ कति आयो त भने one minus into minus plus six, that means यो माइनस नाइन बाई कति भयो त? ओ sorry, minus plus into minus minus five six। अनि यो चाहिँ कति भयो त भने थ्री टू जा सिक्स, थ्री थ्री जा नाइन। लास्टमा इभेन्चुअली यो कति आयो त भने therefore m one is equal to minus three by two आएको छ। यो एउटा स्लोप यसरी आयो। सो दुईवटा पोइन्ट दिएको छ भने स्लोप हामीले यसरी निकाल्न सक्छौँ। अनि त्यसपछि अर्को चाहिँ छ, यसको चाहिँ अर्को स्लोप निकाल्नु पर्यो। Again the slope of line joining, slope of a line joining points, joining points भनेको पोइन्ट्सहरू जोइन गरेर भन्ने, joining points one comma minus three and four comma k। यो के भयो त? X one y one, x two y two। अब यो formula m two is equal to के हुन्छ? Y two minus y one by x two minus x one। हामीलाई फर्मुला थाहा छ, टु पोइन्ट फर्म यसलाई भन्छ, टु पोइन्ट फर्म। यहाँ इक्वेसन छैन, टु पोइन्ट फर्ममा हाम्रो यो स्लोप निकाल्ने कन्डिसन भन्छ है। यसबाट इक्वेसन निकाल्न पनि सकिन्छ, नसकिने होइन। कुन फर्मुला युज गर्ने टु पोइन्ट फर्ममा? Y minus y one by y two minus y one by x two minus x one अनि x minus x one use गरेर इक्वेसन निकाल्न पनि सकिन्छ। अब why two भनेको कति छ? के हो। अनि why one भनेको हाम्रो माइनस थ्री हो, अनि एक्स टू भनेको फोर हो, अनि यो भनेको वान हो, अनि अर के अनि minus into minus plus three, अनि यो चाहिँ हाम्रो फोर माइनस वान थ्री भयो। यही नै हाम्रो एम टूको भ्यालु हो। अब यसमा since the lines are perpendicular to each other, एकअर्कासँग के छ? पर्पेन्डिकुलर छ, हामीलाई थाहा छ। त्यसो भए हुनाले चाहिँ m one times m two is equal to minus one। यो चाहिँ हामी एम वान र एम टूको भ्यालु राखौँ। एम वानको भ्यालु चाहिँ के छ? Simply it is minus three by two into m टूको value चाहिँ के छ हाम्रो भने k plus three by two is equal to minus one है। सो अब यसमा चाहिँ ओके सरी, यहाँ k plus three by three छ है, अनि यो र यो क्यान्सल आउट भयो, हामीलाई थाहा छ। अनि त्यसपछि यहाँ के हुन्छ त भने नि, अब यो माइनसले यो माइनसलाई क्यान्सल आउट गर्छ, अथवा हामीले यो माइनस यहाँ राखिराखौँ, माइनस के प्लस थ्री यहाँ छ, अनि यहाँ चाहिँ हाम्रो के भयो त भने टू चाहिँ उता गएर माइनस टू भयो। अब यो माइनसले माइनसलाई क्यान्सल आउट गर्छ, हामीलाई थाहा छ। अनि यहाँनिर k plus three is equal to two भयो, अनि k is equal to two minus three, अनि therefore k is equal to minus one। यसरी हामीले सल्भ गऱ्यौँ र लेखिदिने के त भने therefore the required value of k is equal to minus one। So आजको लागि चाहिँ हामी क्वेसन नम्बर सिक्समै इन्ड गरौँ, किनभने यो टाइपको क्वेसनहरूलाई चाहिँ अलिक बढी प्र्याक्टिस गर्ने। सेभेन नम्बरको क्वेसन मैले अघि स्क्रिनमा देखाए पनि त्यो क्वेसनलाई चाहिँ हामीले सेभेन र एट अर्को क्वेसन छ, त्यसलाई चाहिँ हामीले एउटा short question different equation find out गर्ने हो, त्यसलाई हामी छुट्टै गर्छौँ, यो मिक्सअप नगरौँ। यसमा चाहिँ हामीले दुईवटा स्ट्रेट लाइनहरू दिएको बेलामा त्यसको स्लोप निकालेर चाहिँ भ्यालु निकाल्ने कुरा गऱ्यौँ according to the conditions of parallel and perpendicular। कि त पर्पेन्डिकुलर दिएको बेलामा कि त प्यारलल दिएको बेलामा यहाँ के को भ्यालु निकाल्नु भनेको छ, कुनै यहाँ भेरिएबल दिन्छ ABCD whatever it is, यहाँ इक्वेसनमा के यहाँनिर के नै आउनुपर्छ भन्ने छैन, एबिसिडी जे पनि आउन सक्थ्यो, जे पनि दिन सक्थ्यो, तर जस्तो जे भए पनि गर्ने तरिका यही हो। जसरी हुन्छ दुईवटा लाइनहरूको स्लोप निकाल्ने र स्लोप अनुसार चाहिँ कुन कन्डिसन छ, प्यारलल छ कि पर्पेन्डिकुलर छ, त्यो युज गरेर चाहिँ हामीले के गर्छौँ त भने रिक्वायर्ड भ्यालु चाहिँ हामीले निकाल्छौँ। सो that यसलाई चाहिँ हामी एउटा पर्फेक्ट बनाउँ यो कुरालाई चाहिँ। अब सेभेन र एट चाहिँ हामी अर्को भिडियोमा कुरा गर्छौँ है त। सो यो भिडियोमा चाहिँ आजको लागि यति नै। सो अलिकति टाइम धेरै त छैन, सर्ट क्वेसनहरू अब दुईवटा दुईवटा क्वेसन्स गऱ्यो भने सर्ट क्वेसन सकिन्छ, त्यसपछि हामी लङ क्वेसनमा जान्छौँ। लङ क्वेसनमा अलिकति भेरिएसन्सहरू छ, डिफ्रेन्ट कन्डिसन्सहरू हामी युज गर्छौँ जुन चाहिँ हामीले बुझ्नुपर्ने छ। र आजको लागि चाहिँ यति नै गरौँ यो 6 नम्बर क्वेसन है त, यसलाई हामीले बुझौँ है।